हेलो गाइस, तपाईँको माझमा एउटा सानो आज एउटा भिडियो पनि अनि एउटा मेसेज पनि दिन लागिरहेको छु है। जतिजना पनि तपाईँहरू काम गर्नु भएको छैन, घरमा बसिरहनु भएको छ अनि केही गर्नु सोच्नु हुँदैछ भने है त, तपाईँहरूको लागि एउटा मेसेज पनि अनि साथै एउटा मेरो भिडियो पनि छ आज है, हेरिदिनुहोस् होला। अनि यो मेसेजले, यो भिडियोले के भन्छ त्यो पनि बुझ्नुहोस् होला है त। यो भिडियो चाहिँ के म भन्न चाहन्छु भनेर। यो देख्दै गरेको अक्कर ब्रिज है, यो अक्कर कोइरी। अनि यहाँ चाहिँ माछा, यो चाहिँ हाम्रो माछा दोकान, मासु दोकान यहाँ छ। अनि मैले चाहिँ आज मासु यो 150को लिएर गएको है, 150को लिएर जाँदैछु। तर गाइस, यो भिडियो चाहिँ अल्छीहरूको लागि चाहिँ होइन फेरि ल, अल्छीहरूले चाहिँ गर्नु सक्दैन है फेरि, अल्छीहरूले चाहिँ पटक्कै गर्नु सक्दैन। त्यही कारणले यो भिडियो चाहिँ अल्छीको लागि होइन है त। अनि कस्तो लाग्छ यो लास्टसम्म हेर्नुहोस् है त। अब म अघि मासु लिएर म घर जाँदैछु, गाडी कुदाउँदैछु, यहाँ यी घर लागेको हेर्नुहोस् है। म चाहिँ घर आइपुगेँ हो मासु लिएर।
यसले त नि पापाले पापा पापा भनेको कि पापा पापा भन्छ हो, भुम भुम गर्दै थिएँ। गाडीमा लानु भनेको कता लानु भनेको थियो पापालाई बुझ्यो?
उसलाई ब्रुम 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 जानु।
केमा लानु भन्दै थियो?
ओ बिचरा मेरो छोरा, मेरो छोरा, म बोक्छु ल तिमीलाई चाहिँ, ल ल ल ल बोक्छु।
निकाल्नु नि भाइ, कि टोपी लगाइदिइहाल्नु पर्दैन, हिँड्छ नि मजाले।
मैले चाहिँ यहाँ किमा गरिसकेको छु है, अनि किमा, अनि यो चाहिँ झोलको लागि निकालेको, सुपको लागि त्यो किमा गरेको छु। अनि यहाँ आफ्नो आफ्नो काम छ। मनिषाले यहाँ प्याज काट्दैछ हो, बिजी छ ऊ चाहिँ, रुँदैछ पनि हो। अनि यता चाहिँ अलिकति मेहनत चाहिँ लाग्छ है। अनि यसको चाहिँ अहिले भरे म खास कुरा चाहिँ भन्छु है तपाईँहरूलाई। अलिकति मेहनत चाहिँ लाग्छ यसमा। हामीले कतिवटा प्याज हाल्यो बहिनी?
ला, थाहा भएन।
छवटा,
बेसी हाल्यो नि।
छवटा हालेर हालेछौँ, छवटामा हालेन रहेछ, पाँचवटा हालेछौँ। एउटा, दुईवटा, तिनवटा, तिमीले दुईवटा काट्यो होला, चारवटा, पाँचवटा, छवटा, मैले एउटा काटेँ नि त। छवटा प्याज, आधी केजी पनि हालेन प्याज। त्यहाँदेखि यहाँ यो बनिँदैछ है।
यो चाहिँ पखालिहाल्नु न।
गाइस, अब चाहिँ हाम्रो बनिनु थाल्यो हो, अनि ए बनिँदैछ है त्यही हो।
नगर्ने कि गर्ने हो त?
अनि मेन कुरा चाहिँ के हो भने अर्को यहाँ पनि छ है, अर्को डुली पनि भएको छ, एउटा चाहिँ डुले डुले छ। फोन देख्नुभयो, दिइरहेछ।
के भयो? पानी उमालेको अरू भोटेन।
अनि कति बन्ने छ हेरौँ है त मोमो।
मेरो ज्याजो
ए एउटा मात्रै रहेछ, अहिले चाहिँ यति बन्नेछ हो। अनि बनाउने चाहिँ यहाँ हुनुहुन्छ कलाकार चाहिँ, यता हो कलाकार चाहिँ।
उठिहालेको अन्त, उठिहालेको। आछै आछै
ओ मम्मीलाई जिस्काउँदैछ
बेच्ने कलाकार।
माया गर्नु न त अन्त, माया। पापा बुढी गर्नुहुन्छ, ममा काम गर्दैछु नि त अन्त। पानी दिनु भनेर पापालाई अलिकति।
पानी खाने, ऊ चाहिँ यता बनाउँदैछ यस्तो।
हँ? पानी खान्छ भाइले, अलिकति पानी कम्ती।
ल आउनुहोस्, मेरो चाहिँ अघि किमा गरिसकेको।
है।
बाउ चाहिँ यता पर देखाएर त पहिला, यता चाहिँ मोमो बनाउँदैछ। बाउ चाहिँ नानीहरूको लागि चिकन बोइल गरेर, क्यारोट काटेर, लसुन प्याज काटेर चाहिँ अब नानीहरूको लागि खाना बनाइदिने है त। यो चाहिँ चिकन बोइल गरेर नानीहरूलाई यसरी खाना बनाउनु सक्नुहुन्छ, एकदमै दामी खान्छ है नानीहरूले चाहिँ। एकदमै सानो सानो काट्नुपर्छ यसरी है गाइस, यस्तो छ।
भयो त चिप्छ।
ल मोमो छिटो बनाऊ मोमो। जेडेन चाहिँ यता एक्लै खेल्दैछ, हामी चाहिँ भित्र मोमो बनाउँदै थियो कि बरन्डामा आएर एक्लै खेल्दैछ। हो एल्पिन पनि आउनु भएको छ, एल्पिन दादा। एल्पिन दादाको लागि हामीले यहाँ एक्स्ट्रा पकाइदिएको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एल्पिन दादाको लागि हो। यो चाहिँ कतिवटा छ गर्नु त?
9।
9वटाले हुन्छ? हाँ?
10वटा।
हाँ?
10वटा।
10वटा यहाँ रहेछ त अन्त। कतिवटा रहेछ?
9।
9ले पुग्छ? अन्त एक प्लेट भन्दा 100 रुपियाँभन्दा बेसी छ त्यहाँ त। ओहो, चाहिँ हाम्रो पाक्दैछ। अन्त यहाँ नानीको भात पकाइदिँदैछु म चाहिँ।
लो गाइस, अहिले भने पाकेको छ हो, हेर्नुहोस् है त यहाँ। बाफ सुसु छ, यहाँ सबै आइसकेको छ। नाना, यहाँ कतिवटा भयो अरे टोटल हाम्रो?
19।
होइन, कति भयो टोटल? 21, 21 कति भयो?
41, 42, 42, 50, 51, 51।
यता? हँ? 51, 51वटा मोमो बनायो हामीले है।
सबै गर्नु पर्यो।
अब होइन, यहाँ कुरा छ नि त, यसको चाहिँ डरलाग्दो कुरा छ।
आँटेर
अब एक प्लेटमा कतिवटा दिन्छ?
8।
कतिवटा दिन्छ पुनम?
8।
8 पिस। त्यो योभन्दा पनि सानो सानो हुन्छ हो, तर यो हामीले दामी बनाएको छौँ बेसी हालेर होइन। अनि चाहिँ अचार है, अनि सुप पनि छ हामीसँग, सुप पनि आउँदैछ। यो चाहिँ सुपको लागि हो। अनि मेन कुरा चाहिँ मासु कतिको लिएको तपाईँलाई यादै छ होइन, मासु हामीले कतिको लिएको भनेर। अनि अहिले हाम्रो कतिवटा 6 प्लेट भएछ, 6 प्लेट भएर पनि बेसी भयो होइन। अनि 6 प्लेटको बजारमा 800 8वटा दिन्छ, 6 प्लेटको कति भयो? सिधै 600, 6 प्लेट भनौँ, उब्रिन्छ अझै हाफ प्लेट, 650 भयो। 650मा कति खर्च भयो होला हाम्रो? 350 राखौँ होइन। 350 राख्दाखेरि खर्च 350 भयो अरे, 300 रुपियाँ त नाफा भयो नि त हामीलाई होइन, खटेको 300 रुपियाँ चाहिँ नाफा भयो। अनि यही कुरा चाहिँ म तपाईँहरूलाई मेसेज दिन चाहन्छु कि जोरथाङमा चाहिँ दामी मेला लागिरहेछ होइन। अनि अल्छी नगर्नेले चाहिँ योपालि मेलामा मोमो नै बेचेर पनि धेरै पैसा कमाउन सक्नुहुन्छ है त। ल, को को हुन्छ बिजनेस माइन्ड, यहाँ सुप पनि आएछ मेरो। बिजनेस गर्नु अल्छी नगऱ्यो भने चाहिँ योपालि मेलामै पनि तपाईँले पैसा यसरी कमाउन सक्नुहुन्छ है त। तपाईँले गर्नुहोस् न भनेर कमेन्ट चाहिँ नगर्नुहोस् होला नि फेरि, म चाहिँ अलिकति भ्याउँदिनँ, त्यो कारण नगरेको, भ्याएको भए त म गरिहाल्थेँ हो, स्याटिस बनाएर बेच्थेँ, अलिकति भ्याउँदिनँ नानीले गर्दा है। यो चाहिँ यसरी पनि हामीले पैसा कमाउनु सक्छ भन्ने कुरा मात्रै मेसेज मैले दिएको। एसएसजीले यो हेर्नुहोस् न कस्तो मजाले एसएसजीहरूको ग्रुप चलिरहेको छ। अनि अब हाम्रो चाहिँ स्टार्ट भइसक्यो है। यही कुरा चाहिँ मैले मेसेज दिन चाहेको है त। पैसा कमाउनु लागि चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ है, अनि हार्डवर्क चाहिँ गर्नुपर्छ है।
नुन हालेको छुइनँ ल। मागेर सकेन।
अनि यहाँ हामी चाहिँ बस्यौँ। मन्सा प्रार्थना गर्दा लु।
ए, अहिले गर्छु नि अन्त।
प्रार्थना गरिहाल।
बुढो छोरा न।
यहाँ माग्दैछ हौ दुईजनाले। लु एल्बिनले कतिवटा, 5वटा हुन्छ? हामी चाहिँ खाएको है गाइस।
डल्लो खाने डल्लो।
लु ले हामी चाहिँ गाइस। ल सुप पनि
ठाउँ ठाउँ नानीहरूलाई नि हेर्नेहरूलाई कस्तो भयो पाकेछ?
दामी भएछ कि, स्याटिसै भएछ। कतिवटा खानुभयो?
12।
नाना कतिवटा?
थाहा छैन।
8, 9, 10, 11, 12, 13, 14, 15, 15, 15, म 15, यता 16। हेर्नु मागेको हेर्नुहोस् है नाना।
नदिउँला, के गरिदिनुहोस्। दिन्छु दिन्छु दिन्छु।
बाहिर पनि देऊ।
डर लाग्छ हौ, हड्डी खाइ पठाउँला फेरि।
माग्ने चाहिँ उता हो, फेरि फेरि माग्छ हेर्नुहोस् है।
माग्ने चाहिँ यता खाइरहेको फेरि।
रिस होइन, उसको जग्गामा आयो कि रिस उठ्दैछ, माग्ने जग्गामा आयो कि खेल्दैछ उसले आफै हातले।
त्यही त।